तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँ के अरे भक्तपुरको खरिपाटीमा छौँ। यहाँ हाम्रो बिचमा प्रभुको एकजना छोरी गीता मगर्जी हुनुहुन्छ। उहाँसित आज हामी उहाँकै गवाही लिनको लागि यो मण्डलीमा छौँ। हजुर जय मसीह।
जय मसीह।
हजुरले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले चाहिँ पहिला सुरुमा चाहिँ मलाई कस्तो हुन्थ्यो नि, मेरो एकदम टाउको दुख्थ्यो अनि त्यस कारणले ज्वरो आएको जस्तो हुन्थ्यो अनि मेरो घाँटीमा त्यत्रो फोकाहरू थियो है।
हजुर।
अनि मैले त्यतिखेर त्यो के अरे ऊ भने फोकाहरू हुँदाखेरि चाहिँ म त्यो अपरेसन गर्नु म काठमाडौँ आएँ होइन, कसैले मेरो रोग पत्ता लगाउनु सकेन, तर गिलो थियो क्या, फ्यास फ्यास थियो। अनि नाकबाट डक्टरले चाहिँ यसरी नाक र मुख थुन्नु लगाएर यत्रो फुलाउँथ्यो, यत्रो बेलुन जस्तो फुल्थ्यो मेरो घाँटीमा है। अनि त्यसपछि नि आज भन भोलि भन भन्दै बढ्दै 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 गयो मेरो यो घाँटीमा। बढ्दै गइसकेपछि अनि मेरो बाबा अत्तालिनु भयो अनि मलाई प्लेनमा ल्याउनु भयो। म प्लेनबाट आएँ, मेरो बाबु सानो थियो। अनि त्यसपछि नि आएँ म प्लेनमा आएर अनि बसेँ काठमाडौँ जावलाखेल छ्यामा घरमा। अनि त्यसरी बस्दै गएपछि फेरि म धेरै बिरामी भएँ त्यहाँनिर। अपरेसन गर्नु भनेर आएको म भदौमा, एकैचोटि कार्तिकमा अपरेसन भयो, किनभने मेरो धेरै टाउको दुख्थ्यो अनि मलाई बमिट आउँथ्यो, एकदम टाउको दुख्ने, बमिट आउने, खाना खानु मन नलाग्ने, खाना खायो कि बमिट भइहाल्ने है, त्यस्तो एकदम गनाको गना जस्तो हुने।
हजुर।
अनि त्यसपछि म धेरै अनि त्यसो गर्दा गर्दै म अपरेसन गरेँ। अपरेसन गरिसकेपछि म छ्यामा घरमा बस्दै गएँ। अनि मलाई त्यो अमिलो चिजहरू धेरै खानु मन लाग्ने, गुन्द्रुकहरू अनि अचारहरू धेरै खानु मन लाग्ने, त्यो खाएपछि झन् टाउको दुखिहाल्ने होइन। त्यस कारणले किन यसलाई यस्तो भएछ त भनेर मेरो बाबाले फेरि आएर चाहिँ तिलगङ्गा हस्पिटलमा लानुभयो। आँखा जचाउँदाखेरि के भने तपाईँको आँखा अपरेसन गर्नुपर्छ भन्नुभयो है। अनि त्यसमा चाहिँ यति धेरै पावर भएको चस्मा दिनुभएको थियो, अनि त्यो चस्मा लाउन्जेल मलाई ठिक भयो। अनि त्यसपछि म पछि अनि त्यहाँबाट फेरि अनि त्यहाँबाट म छ्यामा घरबाट फेरि मामा घर आएँ। मामा घर एक दिनपछि चाहिँ मेरो दाइ ठुलो दाइले मलाई के भन्नुभयो, भर्खर बिहे गर्नुभएको थियो माघमा, अनि मलाई के भन्नुभयो भने दाइले हामी कोठा बस्नुपर्छ, जाउँ गोठा घर भन्नुभयो। अनि त्यसपछि म दाइसँग गएँ, ठुलो दाइसँग बस्नु गएँ। बस्दै गएपछि अनि मलाई एकदम झन् टाउको दुख्ने, आज पनि दुख्ने भोलि पनि दुख्ने। अनि मेरो यो यति पाटो चलाउनै हुन्थ्यो, लाटो हुन्थ्यो। अपरेसन गरेको दुई ठाउँ अब अपरेसन गरेछ, एकै ठाउँमा दुई ठाउँ चिरेछ। अनि त्यसपछि चाहिँ त्यहाँबाट अनि त्यसो गर्दै गर्दै गएपछि अनि म सक्दिनँ थिएँ काम गर्नु। अनि मेरो दाइले मलाई पिट्थ्यो है। अनि त्यसो चाहिँ नि तँलाई त के भन्थ्यो नि, त कति सुतेर मरेको, मलाई यही शब्द भन्नुहुन्थ्यो है। अनि मलाई आफू टाउको उठ्नु बिस्तारै गएर घिस्रिँदै गएर म खाना पकाइदिन्थेँ। उहाँले मेन पावर चलाउनुहुन्थ्यो, मेन पावर काम गर्नुहुन्छ मेरो ठुलाई। अनि त्यसपछि अनि फेरि बेलुका भयो च्यापिहाल्ने है, सन्चो नहुने, आँखा हेर्नै नहुने, त्यो चस्मा लाने मलाई कामै भएन। अनि त्यस्तो गर्दै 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 जाँदाखेरि अनि एक दिन त दाजुबहिनीको रिस उठ्यो होइन। म यसरी मेसेन्जरमा साथीहरूसँग बोल्दै थिएँ क्या, आखिरी बोल्दै त के हुने हुन्छ र, एउटा भाइहरू थियो होइन। तर मेरो दाइले गलत सोच्नु भयो मलाई, नराम्रो सोच्दै गएपछि उसले मलाई पिट्यो क्या। पिटेपछि म पनि कहाँ कहाँ मलाई त रिस उठेपछि म हिँडिहाल्ने मान्छे थियो क्या। मेरो बनाएर म हिँड्थेँ, मेरो बाबु र मैले कपडा पनि बोकिनँ, म झोला बोकेर हिँडेँ। मामा घर गएँ। अनि मामा घर गइसकेपछि मेरो जाने ठाउँ त अरू थिएन। अनि मामा घरमा गएपछि मलाई रुनु आयो क्या। अनि रुँदै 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 भनिसकेपछि मामाले के भने पुलिस केस लगाइदिने भन्नुभयो है। अनि त्यसो गर्नु भनेपछि अनि फेरि पछि मैले के भने नि, होस् त्यस्तो नगर्ने, होस् पर्दैन, आफ्नै दाइ हो मैले भनेपछि नि सबैजना मत्थर हुनुभयो। म त्यहाँ बस्दै गएँ। अनि मलाई मेरो मनले मलाई के भन्यो भने मलाई कोठा नबस भनेर, त्यहाँनिर नबस्नु भन्नुभयो। त्यो मनले त्यस्तो भन्यो क्या। अनि मैले भने म कोठा बस्छु भनेर भने मेरो युकेमा मेरो माइली दिदी हुनुहुन्छ, अनि उहाँले भन्नु पैसा पठाइदिनु भयो। म अनि कोठा बस्न थालेँ है। त्यो जानुका खनाल भन्ने आन्टीकोमा उहाँले जिम्मा लिएको घरमा म बस्नु गएँ है। त्यसपछि अनि गएपछि अनि मैले सोमबार र मङ्गलबारको व्रत लिन्थेँ म। के अरे उहाँ यो पशुपति त कति धाउने मान्छे हो, बिहान जाने पशुपति गएर पूजा गर्ने, हिँड्दै जान्थेँ, गाडी पनि नहिँड्ने, बमिट आउँथ्यो मलाई गाडीमा हिँड्दा पनि। अनि हिँड्दै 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 आउँथेँ, गट्ठा घरदेखि म हिँड्दै कति टाढा थियो होला है। त्यसो गर्दै गर्दै गएपछि अनि मलाई एकदम अनि पूजा गरेको दिन चाहिँ अलिकति सन्चो हो कि भन्ने, न टाउको दुखिहाल्ने, उचाल्ने नहुने, मान्छे आयो भने रिस उठ्ने। अनि एकजना बहिनी सुसमाचार सुनाउन आउनु भएको थियो है, त्यो ठुलो पृथ्वी, त्यो पृथ्वीको देखाउनु भएको थियो क्या, त्यति चाहिँ याद छ मलाई। तपाईँ खुरुक्क बाहिर निक्लिहाल्नुहोस् त भने क्या मैले त्यो बहिनीलाई। अनि मेरो भाउजूले भन्नुभयो, जेठी भाउजूले, गीता बहिनी पनि म सुन्छु नि मजाले, म भिडियो हेर्छु भनेर भन्नुभयो क्या। उहाँले हेरिरह्यो, म टाउको दुखेर सुतिरहेँ। त्यस कारण दाजु बहिनीको ठाटाठुटो भयो, म हिँडेँ। म हिँडेपछि मामा घर गएँ। मामा घर गएपछि म त्यहाँबाट फेरि कोठा लिएर बसेँ। कोठा लिएर बस्दै गएपछि गएको 3-4 दिनमा चाहिँ मैले सोमबारको व्रत थिएँ है। मलाई एकदम टाउको दुखिरहेको थियो, पानी पनि त्यो फिल्टर पनि लडेर सबै कोठाभरि भिज्यो कि। अनि त्यसो भएपछि अनि मलाई बाबुले के भन्यो, मेरो छोरा सानो कति वर्ष थियो, 3-4 वर्षको थियो, 5-6 वर्षको थियो मेरो बाबु। मम्मी पल्लो कोठा आमाले लिएको जस्तै जिजसलाई विश्वास गरौँ न भन है मेरो बाबुले।
त्यसो भने चाहिँ तपाईँलाई निको हुन्छ भने क्या मेरो छोराले। अनि त्यसो भनेपछि अब बाबुले पनि त्यसो भनेपछि के भने, ल जा पूजा न सुजा, कति टाउको दुख्छ, कति मठ मन्दिर धाँदा नि मलाई निको नहुने होइन, आफ्नो श्रीमानको लागि अलिक राम्रो हुन्छ कि होइन, एउटा आत्मविश्वास। अनि त्यसो गर्दा नहुने रहेछ। म आजबाट सङ्गतितिर बस्न थालेँ, सम्पर्क उनीहरूको घरेलु सङ्गति थियो, त्यहाँ बसेँ होइन। त्यहाँ बस्दै गएपछि म बसेँ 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 बसेँ, उनीहरूले प्रार्थना गरेको हेरेँ, अनि स्वर्गीय भाषा बोल्नुहुन्थ्यो। यो के भनेको होला भन्थेँ क्या मैले, यो कस्तो भाषा बोलेको होला, त्यस्तो मेरो मनमा फिल हुनु गयो। अनि मलाई एउटा नम्रता दिदी भन्ने छ, आँखा चिम्कर भन्नुहुन्थ्यो क्या। मलाई सुरु सुरुमा थाहा थिएन नि त, अब म टुवा परेर एक हो र हेर्थेँ क्या। अनि त्यसो गर्दै गएपछि गर्दा नि उसलाई उनीहरूले आँखा चिम्लेको बेला चाहिँ म आँखा चिम्लिन्थेँ होइन, उनीहरूले हेरेको बेला चाहिँ फेरि म आँखा चिम्लिन्थेँ, उनीहरूले आँखा चिम्लेको म हेर्थेँ क्या। अनि त्यसो गर्दै त्यसो गर्दै गएपछि अनि त्यसपछि मैले के गरेँ भने त्यो दिन सङ्गतिमा बसेँ होइन। अनि मैले भने मलाई गोमा आन्टी अनि अर्को दबरा आन्टीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ सङ्गतिमा आउनुभएको थियो। अनि मलाई प्रार्थना गरिदिनुहोस् भने मिना आन्टी, वीरबहादुर सुनार भन्ने तपाईँहरू सायद चिन्नु पनि हुन्छ होला प्रभु मण्डलीको। अनि उहाँहरू आउनुभयो, मलाई प्रार्थना गरिदिनुहोस् न भने मेरो मनले नै भित्रदेखि नै। अनि उहाँले प्रार्थना तिमी अनि ग्रहण गर्छौ भन्नुभयो, म ग्रहण गर्छु भनेर भने। अनि त्यसले मलाई प्रार्थना गरिदिएपछि मेरो जीवनबाट चाहिँ शैतान चिच्याउँदै रुँदै कराउँदै गयो अरे क्या, उहाँहरूले त्यस्तो आवाज सुन्नुभयो अरे क्या।
हजुर।
अनि त्यसो गरेपछि अनि मलाई अलिक सन्चो भएको जस्तो भयो है। अनि त्यसपछि म माछा मासु पनि त्यति खाँदिनँ थिएँ, मैले अलिक प्रभुमा आएर खान थालेको न मैले खाँदिनँ थिएँ। जति अनि मेरो मिना सुनार मिना आन्टी आमा जस्तै हुनुहुन्छ, मरियम आमा जस्तै, उहाँले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो क्या, धेरै माया गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँले मलाई धेरै प्रार्थना गरेर खानेकुरा खाने, तर दुष्ट त यी किचेर जाने भन्ने, अनि उहाँले मलाई प्रार्थना गरिदिन्थ्यो खानेकुरामा। अनि मैले आज भने भोलि भने खाना खाँदै गएँ है। अनि मेरो जीवनमा त के अरे उहाँले प्रार्थना गर्नुहुन्थ्यो, मेरो जीवनमा चिलाउँथ्यो क्या, मेरो जुम्रा कुदेको छ स्याउ स्याउ चिलाउँथ्यो टाउको। अनि अरू जना कुद्ने टाउको मात्रै चिलाउने, अनि मेरो ढाड दुख्ने बेसरी, कम्मर दुख्ने। अनि त्यसो गर्दा प्रार्थना गर्दै जानुभयो, प्रार्थना गर्दै जानुभयो। अनि मेरो भित्रैदेखि मलाई के अरे फास्टिङ बस्नु मन लाग्यो। मैले किनभने संसारमा त मैले पूजा अर्चना गर्छु, व्रत बस्छु भने म प्रभुको लागि म फास्टिङ बस्छु नि, म पानी नखाइकन कन्टिन्यू फास्टिङ बस्न थालेँ है। अनि त्यसपछि त जानुका घरबाट म अर्को ठाउँ सरेँ है। अनि त्यहाँ पनि धेरै शैतानले काम गर्यो, भर्खर नयाँ थिएँ, बुद्धिन थिएँ, थाहा थिएन मलाई। अनि म गएँ, निस्केर गएपछि म अर्को ठाउँ कोठा बसेँ। अनि त्यस्तै ठाउँ बसेपछि पनि मलाई धेरै कठिन आयो। म एकदम रातभरि कराउने, म एकदम प्रार्थना गर्ने, बाइबल पढ्ने, ठुल्ठुलो स्वरले पढ्ने। मलाई किनभने मेरो जीवनको लागि मैले त्यो सोच्दै गएँ, मलाई दर्शन दिनुहुन्थ्यो प्रभुले। म एक दिन हृदय प्रार्थना गर्दै थिएँ, मलाई किनभने म तल साइडमा फाइटमा बस्थेँ है। त्यतिखेर मलाई प्रभुले के भन्नु भने, म प्रार्थना गर्दा गर्दा थिएँ, मलाई प्रभुले छुनुभयो। मैले प्रभु कहिले देखेको थिइनँ, स्वयं प्रभु आउनुभयो, डाँस कर छोरी भन्नुभयो। के को आवाज आएको होला भनेर मैले सोचेँ होइन। मलाई प्रभुले यहाँ छुनुभयो अनि मलाई एकदमै मेरो आगो जस्तो मेरो यो शिरमा आयो। अनि मलाई किन आगोले पोल्छ भने मैले अनि प्रार्थना गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। कति हो फास्टिङ बसेँ थाहा नै छैन। मैले 3 वर्षमा उपवास बस्थेँ। मलाई कतिजनाले भन्थ्यो, मण्डलीको मान्छेहरूले, त्यसले फास्टिङ बसेर के सङ्गति हिँड भन्थ्यो है। मलाई जानै मन लाग्दैन थियो, खै किन किन मलाई हिँड्नै मन लाग्दैन थियो। अनि वचन पढ्थेँ, मलाई वचन पनि खासै पढ्न आउँदैन थियो मेरो आँखा कारणले, मलाई धमिलो हुन्थ्यो, अक्षर हेर्नु मन लाग्दैन थियो। मैले प्रभुलाई, प्रभु मलाई ज्ञान बुद्धि दिनुहोस्, मलाई हेर्ने आँखा ज्योति दिनुहोस्, मलाई सिकाउनुहोस्, मलाई तपाईँले एकदमै बुद्धि दिनुपर्छ भन्थे। म प्रार्थना गर्दै निरन्तर ढिट लाएर त्यसो गर्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो है। अनि मैले बत्तिसमा गरेँ, बत्तिसमा गर्दै गएपछि झन् मलाई धेरै ठुलो समस्या आयो। त्यो समस्या म विजयी भएँ। म सबैसँग सबै मलाई कसैले पनि माया गर्ने प्रेम गर्ने त्यहाँ कोही पनि भएन। झन् मलाई अगाडि बढ्ने मलाई एकदम प्रार्थनामा खडा हुँदै गएँ, बाइबल पढ्दै गएँ। पहिलो कोरिन्थी 5:3 वचनमा के भन्यो भने मलाई त्यो आवाज दिनुभयो, तेरो शरीरमा म आत्मामा न्याय गर्नेछु। सबैका मेरो प्रभुले विजय गर्नुभयो है। मेरो कोठामा चामल हुँदैन थियो, तिउन तरकारी हुँदैन थियो, मेरो बाबुले मलाई टिफिन माग्थ्यो, मसँग टिफिन हुँदैन थियो, घरबाट तिर्ने पैसा हुँदैन थियो, मलाई घरबेटी जहिले अगाडिबाट पैसा माग्न आउँथ्यो। तर म प्रभुसँग रुन्थेँ, कति रुन्थेँ। मलाई कति कोठा बस्ने मान्छेले बात लगायो उनीहरूको श्रीमानसँग। म यति दुखित भयो कि प्रभुसँग घरबेटीले मलाई निस्केर जा भनो, प्रभु म कहाँ जाने, मसँग पैसा छैन, भाडा तिरेको छुइनँ। म प्रभुसँग सही रुन्थेँ। अनि प्रभुले मलाई श्यामको हृदयमा बोलेर मलाई पठाउनुहुन्थ्यो पैसा है। तर मलाई धेरै साथ दिएको छ उहाँ श्यामले होइन। मलाई कति मैले त यति मान्छेले सङ्घर्ष भोग्नु सक्दैन थियो होला, तर मैले धेरै सोचेँ। अनि म प्रभुसँग 3 वर्ष कोठा बसेर प्रार्थना गर्दै गएँ। मेरो निर्णय के आयो भने मैले घरेलु सङ्गति राख्ने मैले निर्णय गरेँ आफैले।
अनि मान्छेले डिस्टर्ब हो नि त भन्थ्यो। मैले पहिले अगाडिबाट प्रभुसँग रातभरि प्रार्थना, म कहिल्यै सुत्दिनँ थिएँ। 12 बजे प्रार्थना थियो, शैतानको आवाज आउँथ्यो, स्याक स्याक गर्थ्यो, कोही सुनसान थियो। म यति डाँटेर प्रार्थना गर्थेँ कि, यति डाँटेर प्रार्थना गर्थेँ कि प्रभुले मलाई अचानक स्वर्गीय भाषा दिनुभयो, नबुझ्ने भाषा त्यत्तिकै आफसे कोठामै पाएँ मैले। अनि त्यसले मलाई त्यो स्वर्गीय भाषामा प्रार्थना गरेको छु, गरेको छु, गरेको छु, छट छट मान्छेहरू देखाउने, कसको नति नराम्रो छ, प्रभुले मलाई त्यो ठ्याक्क दर्शन दिनुहुन्थ्यो। अझै पनि दिनुहुन्छ। मैले प्रार्थना गर्ने हृदयदेखि मैले चाहे पनि मलाई प्रभु दिनुहुन्छ। अनि त्यसो गर्दै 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 गएपछि 3 वर्ष त घरमा बसेँ, 3-4 वर्ष बसेँ। बस्दै गएपछि मलाई प्रभुले धेरै सङ्कट कष्ट राखेपछि म यो ठाउँमा आइपुगेको, म त्यसै आइपुगेको होइन। त्यसपछि म गोपालकोमा गएँ, गोपालको घरमा गएर प्रार्थना गर्नु गएँ, मलाई प्रभुले दर्शन दियो, प्रभु मलाई कोठा दिनुहोस्, म कहाँ सर्नु पर्यो, मेरो दिदीको छोराछोरी आयो बस्न, दिदी बाहिर जाने भयो, मेरो फुपूको छोरीको नानीहरू। अनि बस्दै गएपछि त्यो नानीहरू एउटा माध्यम के, अनि मलाई दर्शनमा एकदम रोएर प्रार्थना गरेँ, मैले कहाँ जानु पर्ने, ठाउँ गर्नु पऱ्यो। अनि मलाई दबरा आन्टीलाई भनेर दर्शन दिनुभएछ, तपाईँ यो ठाउँमा जानुहोस्, 2 तला माथि कोठा छ तपाईँलाई, 2टा रुम छ, राम्रो छ भन्नुभयो। कहाँनिर छ त भन्दाखेरि अलिकति कच्ची बाटो छ भन्नुभयो। उहाँले देख्नु पनि भएको थिएन उहाँको घर। अनि त्यसपछि कहाँनिर छ भन्दा त्यहाँ गएँ, भरे 2टा रुम खाली रहेछ है। अनि त्यहाँ गएपछि अनि म गएँ, मलाई दिनु रुम भनेर भने, अनि कस्तो हो के हो भनेर मान्छेले होइन, एउटा विश्वासमा पनि भरोसा त हुँदैन है मान्छेको। अनि मैले सोचेँ मलाई दिनु अङ्कल कोठा, मेरो दिदीको छोरी 2टा छ, म छु, मेरो नानी त हो। अनि उहाँलाई थाहा थियो। अनि म कोठा दिएर त्यहाँ बसेँ है। त्यहाँ बस्दै गएपछि मलाई प्रब्लममा प्रार्थना गरेँ, सुरुमा त्यहाँ बसेर सबै आगो उडेर गएको मैले देखेँ। तर चाहे उनीहरूले जस्तो सुकै विश्वास गरोस् या नगरोस् मलाई थाहा छैन, सबै उडेको देखेँ। म प्रार्थना गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएपछि मलाई एकदम त्यहाँबाट सतावट आयो, सतावट आयो। सतावट आएपछि म फेरि धीरबाट प्रभुसँग रुँदै प्रार्थना गरेँ, फेरि आफै आफ समाप्त भयो त्यहाँनिर हो। त्यसपछि त्यहाँबाट प्रभुले एकदम काम गर्नुभयो। अनि फेरि आउनुभयो, छ्यामाले मलाई के भन्यो भने, यहाँ तिमीहरू त्यहाँ मेरो जग्गामा जाऊ, त्यहाँ गएर टहरा हालेर बस्छ, तिमीहरूलाई भाडा तिर्नु पर्ने जस्तो लकडाउनको बेला भन्नुभयो। अब के गर्ने, श्याम त अथलिन्छ, म के गर्ने? मैले अनि एकदम प्रार्थना गरेँ, मलाई गोलो नदीमा हरियो पानी देखाउनु भयो, प्रभु त्यहाँ एक छ कि छैन म जानलाई। अनि मलाई प्रभुले भन्नुभयो त जानै पर्छ मलाई भन्नुभयो। म आएँ। त्यसपछि म आएपछि म यहाँ प्रार्थना गरेँ। अनि मैले प्रार्थना गर्दै पछि मलाई चाहिँ अरू कोही थाहा छैन, मैले मरिया मामाको लागि प्रार्थना गरेँ, प्रभु जसरी पनि मम्मी आउनु सकोस्, किनभने मेरो आत्मा र उहाँको आत्मा मिल्छ, तपाईँलाई थाहा छ, मलाई जसरी पनि ल्याउनुहोस् पठाउनुहोस् भने। एक हप्ता बस्नुभयो मम्मी यहाँ, एक हप्ता कति बस्नुभयो थाहा भएन मलाई, त्यस्तै कति बस्नुभयो। अनि प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिँदै गएपछि फेरि जानुभयो मम्मी। अनि त्यसपछि फेरि त्यो समय बित्दै गयो। कोठा सानो थियो, उहाँ 5जना विश्वासीहरू आउनुभयो होइन, ग्रहण गर्ने भन्नुभयो। अनि त्यसपछि जब यो कोठा सानो छ मैले कसरी सेवा गर्ने भन्दै थिएँ, यता बढाउने भन्दै सोच्दै थिएँ मैले। त्यसकारण चाहिँ प्रभुले प्रार्थनाद्वारा आमालाई पठाउनु भयो, मम्मी तपाईँ कहिले आउनुहुन्छ भन्दै, म आउँदैछु नानी, म त 10-15 दिन बस्छु भन्नुभयो। म त धन्यवाद यतिदेखि रुँदै धन्यवाददेखि रुँदै धन्यवाद दिँदै धन्यवाद दिँदै त्यस्तो सिमे त कतिखेर प्रार्थना आफूलाई थाहा छैन। त्यसो गर्दै गएपछि किन मम्मीले भन्नुभएको छैन मलाई, यो बनाइदिन्छु ऊ गर्छु भन्नुभएको छैन, अन्त किन चाहिँ आउनु लाग्नु भएको छ प्रभु मलाई थाहा छैन। मम्मी त 2 दिन बसे पनि प्रार्थना गर्दै मलाई त कति आनन्द हुन्थ्यो, त्यो मेरो जीवनमा हुन थाल्यो। त्यसपछि गर्दै गएपछि गर्दै गएपछि प्रभुले आमालाई देखाउनु भयो। आमा चाहिँ माथिबाट माथि हुन्छ नि एउटा कस्तो कस्तो खालको घर रहेछ अरे, त्यो
हजुर
घरबाट चाहिँ निस्केर अनि आउनुभयो मेरो घरमा। आमा भित्र कोठा बस्न बस्दा चाहिँ पुरै आगो देखाउनु भयो मलाई, आगो देखाउनु भयो, पानी दिए स्वर्गदूत जहिले पनि दाहिनेपट्टिबाट स्वर्गदूत भएको देख्ने मेरो कोठामा, स्वर्गदूत आएको सर जाने। अनि त्यसै चाहिँ प्रार्थना गर्ने। अनि अलिकति भयो जीवनमा सतावट आइरहने, घरि बहिनीको जीवन बढाउने, घरि छ्यामाको जीवन बढाउने है। मलाई धेरै सङ्कट आयो, तर म निरन्तर कसै कुरा मैले भने प्रभुलाई तपाईँ मेरो गोठालो हुन्छ, भजन सङ्ग्रह 23 को वचनलाई दाबी गरेँ होइन। अनि त्यसपछि भजन सङ्ग्रह 35 को दाबीलाई पढ्थेँ, प्रत्येक पढ्थेँ। अनि त्यसपछि किनभने भजन सङ्ग्रह 97 को वचनलाई पढ्थेँ, 92 को वचनलाई पढ्थेँ, त्यो वचनलाई दाबी गरेँ। अनि जसरी अनि लुका 18:1 दाबी गर्थेँ म जतिखेर पनि, किन एउटा विद्याको त एउटा न्यायाधीशले वादी गरिदिनु, मेरो वादी गरिदिनु हुन्न प्रभु, मानिस त क्षणभरको लागि मात्र हो, तर तपाईँ मेरो जीवनभरिको लागि हो। मैले यही प्रार्थना गर्थेँ, धरतीमा र पृथ्वीमा अनुसार तपाईँको सेवा गर्छु, माथि गएपछि प्रभुको नाममा जे छ प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। यस्तो भन्दै दिन दिन हरदिन प्रार्थना गर्दै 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 गएपछि प्रभुले मलाई विजय पार्नुभयो यो ठाउँसम्म।
हजुर, मैले हजुरलाई बिचमा रोकेँ। तपाईँले अब तपाईँको जीवनमा धेरै आशिषका कुरा पनि भोग्नुभयो, सतावट पनि आएछ होइन? बढी आशिष भएको थियो कि सतावट भएको थियो, अलि छोटकरीमा भनिदिनु।
धेरै चाहिँ मलाई सतावट नै भएको थियो।
विशेष गरी के सतावट भयो बताइदिनु।
मलाई पहिले रकम रुपियाँको जुन अभाव हुने हो, अनि घरमा खानेकुरा नहुने, भाडा तिर्न कति गाह्रो हुन्थ्यो, लाउने लुगा त कहिले मैले अहिले जिन्दगीमा किनेको पनि छैन हो।
हजुर,
मलाई कति अभाव हुन्थ्यो, लाउनु त मन लाग्थ्यो नि, तर मलाई त्यो आफूले किन्ने एक नभएपछि मैले किन्न सक्दिनँ थिएँ। त्यस कारणले मैले प्रभुलाई भन्थेँ, प्रभु म लाउनु नसके, म जस्तोमा छु, म पहिला पाइन्ट लाउँथेँ होइन, मैले त्यो कुरा पनि छोडिदिएँ। प्रभुसँग जिएपछि मैले छोडिदिएँ, होट यो कुरा लाउनु हुँदैन रहेछ, मैले सिम्पल लुगा लगाएर चाहिँ प्रभुको सेवा गर्नुपर्ने छ। त्यो समयमा गएँ, मलाई प्रभुले दर्शन दिनुभएको थियो 7वटा कलरको लुगा, आकाशे कलर, सेतो, ग्रिन कफी कलर होइन, सुन्तला कलरको होइन, 7वटा कलरको कपडा देखाउनु भएको थियो। तर त्यो के देखाएको भने मैले कतिजना सोधेँ, कसैले बताउनु भएन होइन, कसैलाई थाहा नभएको कारणले होला। मैले अहिले देखेँ मम्मीले जुन जुन कपडा लाउनु भएको छ नि सबै त्यो कलरको दिनुभएको थियो मलाई।
यो पनि दर्शनमा देख्नुभयो।
त्यो दर्शनमा देखेको मैले, त्यो चाहिँ मलाई प्रार्थना यो लगा भनेर मलाई दिनुभएको होला, मैले बुझिनँ सायद होइन, प्रभुले मलाई क्षमा गर्नुहोस्। अनि त्यसो गर्दै गर्दै म गएँ मेरो सिम्पल म साधारण कुर्ता सुरुमा, मलाई त्यस्तो मलाई कुनै पनि त्यो कुनै लाउनको खानाको मलाई कुनै लाचार भएन। तर हर दिन वचन पढ्ने, प्रार्थना गर्ने।
अनि तपाईँले भन्नुभयो तपाईँको पहिले एकदम आँखा टाउको दुख्ने, आँखा देख्ने नहुने, चस्मा पावरको लाउने, अहिले सबै त्यो निको भयो होइन त?
मेरो 3 वर्ष उपवास बसेर सबै निको भयो। 1 वर्षमा चङ्गाइ भएको, प्रभुमा विश्वास गरेको 1 वर्षमा अनि चङ्गाइ भयो।
सबै चङ्गायो।
1 वर्ष चङ्गाइ भइसकेपछि मैले कसरी मेरो जीवनमा वरदान रहेछ भनेर मैले थाहा पाएँ भने के अरे मैले खोइ कसलाई प्रार्थना गर्दाखेरि खोइ के अरे यो कोही निना मिन भगवान्को चर्चको मान्छेलाई
कोही विश्वासीलाई प्रार्थना गर्दा फरक देखियो,
के अरे के पो नाम बच्चु भन्ने एउटा उसलाई उहाँलाई आन्टीलाई प्रार्थना गरेँ। उहाँको श्रीमानजीको खालि मेलाप थिएन, एउटै बेडमा नसुत्ने खालका व्यक्ति थिए। तर उनीहरूलाई मैले कति सम्झाएँ, कति प्रार्थना गर्नु लागेँ, उहाँकोमा चाहिँ एउटा एलर्जी जस्तो फोका उठ्थ्यो होइन। अझै पनि उहाँले अझै चाहिँ फेरि पनि त्यस्तो भएछ भने मैले अस्ति भर्खर सुनेको थिएँ, तर भेट भएको छैन। योभन्दा अगाडि मैले प्रार्थना गर्दा उहाँलाई निको र चङ्गाइ भयो। अनि त्यस कारणले देवकी लामिछाने भन्ने छ, मसँगै बस्थ्यो। उहाँको जीवन चाहिँ एउटा यस्तो थियो कि यस्तो एकदम एकदम यस्तो थियो, उहाँले कचौरामा लिएर भात खानुहुन्थ्यो हो। त्यो कुरा चाहिँ त्यतिखेर चाहिँ मलाई चङ्गाइको वरदान 6 महिनामै दिनुभएको जस्तो मलाई अनुभव गरेँ मैले। किनभने म
विश्वास गरेको 6 महिनामा चङ्गाको वरदान।
चङ्गाइको वरदान किन म 3 महिना विश्वास गरेको त्यो अर्को घरबाट म एक महिना बसेँ होला त्यो घरमा, त्यहाँबाट अर्को घर सरिहालेँ। त्यसपछि गर्दै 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 गएपछि म त्यहाँबाट उपवास बस्न लागेँ। ग्रहण गर्दै गरेको थिएँ, बत्तिसमा गरेको थिइनँ मैले, एक वर्षपछि बत्तिसमा गरेको। तर
तपाईँले बप्तिस्मा कसले दिनुभयो?
मलाई प्रभु मण्डलीको के अरे गुरुबाले होइन आनन्द दाई हो के भन्ने एल्डर आनन्द दाई उहाँले दिनुभएको हो।
ए गुरुबाले, ए आनन्द कार्कीजीले। ए अनि तपाईँले अब यस्तो बप्तिस्मा लिनुभयो, अनि तपाईँले धेरै दान वरदान पनि पाउनुभयो होइन, अनि तपाईँले दर्शन पनि देख्नुहुन्छ, अनि स्वर्ग र नर्कको के दर्शन देख्नु भएको थियो?
मैले स्वर्ग नर्क मैले देखेको छु। नर्क कस्तो छ भने यहाँ सुन्नु,
ल के देख्नुभयो त? स्वर्गको के दर्शन देख्नुभयो र नर्कको के दर्शन देख्नुभयो?
नर्कको बाटो चाहिँ एकदमै के अरे आगो दम्केको के अरे फराकिलो बाटो छ हो। स्वर्ग जाने नर्क, स्वर्ग जाने चाहिँ साँघुरो छ। त्यहाँनिर यस्तो बुढो मान्छे बसेको थियो कि त्यहाँनिर हामी जाँदाखेरि हाम्रै एल्डर के अरे उहाँ वीरबहादुर सुनार अनि मिना आन्टी उहाँलाई देखेको थिएँ। उहाँको अगाडि अगाडि म थिएँ, उहाँहरू अगाडि हुनुहुन्थ्यो, म पछि पछि थिएँ। अन्त यस्तो उकालो थियो कि अप्ठ्यारो बाटो देखेको है मैले चाहिँ। अन्त त्यसपछि यो के होला भन्दा त उँधो हेर्दा त कस्तो भिड क्या, एकदम ठुलो भिड जस्तो, तल एकदम अँध्यारो कुना जस्तो, त्यहाँनिर पुरा गोलो गोलो हुने। अनि यत्रो कराईमा चाहिँ पुरा मासु पकाएको देखाउनु भएको थियो, मैले देखेको थिएँ है मेरो दर्शनमा चाहिँ। अनि मैले के देखेको होला भन्दै नरक रहेछ अहिले बुझ्दा चाहिँ मैले होइन, यो के देखेको भने ए कति मान्छेहरू झ्याउ झ्याउ कालै काला लुगा लगाएको होइन, त्यस्तो व्यक्तिहरू मैले देखेको थिएँ। अनि स्वर्ग चाहिँ भने साँघुरो बाटो छ होइन, एकदम गाह्रो छ जानलाई। तर अनि मैले किन यस्तो होला प्रभु भन्थेँ। आज हामी विश्वासी मात्रै भएर पनि हुँदैन, हामी एउटा पापी छौँ होइन, तर जसले प्रभुको निम्ति हर पल समय प्रभुलाई जिएर चाहिँ त्यो आत्मा चाहिँ प्रभुसँग हाम्रो शरीर जान्छ भने चाहिँ त्यो मान्छे चाहिँ स्वर्ग जान्छ। मलाई त्यो भन्नुभयो, त्यो आवाज दिनुभयो होइन, प्रभुले दिनुभएको। अनि त्यसपछि चाहिँ अरू चाहिँ धेरै चाहिँ विश्वासी नै नरक गएको रहेछ है, मलाई त्यो देखाउनु भएको। ओहो, मलाई त्यो देख्दा मलाई एकदम डर लाग्थ्यो। म विश्वासी त भएँ, मेरो घर परिवारभन्दा सबैभन्दा म विश्वासी छु, म आज यो काम गर्नु हुँदैन, मैले यस्तो सोच्नु हुँदैन, यो डरलाग्दो कुरा हो। म प्रभुको वचनलाई निगालेर हिँड्न थालेँ।
कति मान्छेले भन्थ्यो त्यो कोठामा बसेर तैँले के चाहिँ गर्छ, तेरो उपवास बसेर हुँदैन। तर आज मैले यसो सोच्छु क्या, मान्छेले भनेर हुँदैन, प्रभुले चाहनुभयो भने प्रभुले सबै थोक दिनुहुन्छ। मेरो आँखा पनि चङ्गाइ भयो एक वर्षमा, प्रभुमा गएको एक वर्ष चङ्गाइ भयो। चस्मासम्म मैले फ्याल्थेँ, पछि त्यही चस्मा त यति पावर चाहिँ एकदम पावर होला क्या, रिङ्गटा फिलिली चल्ने मलाई, हट यस्तो चस्मा लाउँछु, दुष्टले गरेछ मलाई त। त्यसपछि मेरो चङ्गा आँखा निको भयो। खै त अपरेसन गर्नु परेको छैन, मेरो आँखामा आँसु छैन भनेको डक्टरले।
भनेपछि तपाईँले धेरै विश्वासी नरक गएको दर्शन कतिचोटि देख्नुभयो?
दर्शन देखेको मैले 3 चोटि देखेको छु, धेरै 3 चोटि देखेँ।
धेरै विश्वासी नरक गएको दर्शन 3 चोटि देख्नुभयो।
किन नरक गएको भन्दा त मान्छेले भन्छ नि म विश्वासी हुँ, प्रभुको बाइबल त बोकेर हिँड्छ नि, तर काम अर्कै गरिरहेको हुन्छ। त्यस्ता व्यक्ति चाहिँ नरक गएर भागीदारी हुन्छ है। विश्वास छ, प्रभु भोज खान्छ, सबै कुरा गर्छ, त्यसले प्रार्थना पनि गर्छ, अगमबाणी पनि बोल्छ, तर त्यस्ता व्यक्ति चाहिँ नरकको भागीदार हुन्छ। मैले कति भन्न खोज्छ, तर मैले प्रभुले भन्थेँ, प्रभु मलाई त क्षमा गर्नुहोस्, म पनि पापी नै छु, मेरो आमाले पनि पाप गरेर मलाई जन्म, म पापीदेखि गर्भधारणा नै, मलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भन्दै भन्दै गर्दा म भर्खर विश्वास मेरो हुँदाखेरि मेरो बाबालाई बिरामी थियो, सुगर प्रेसरको हाई छ है, मम्मी दमको छ, महिनै महिना मेरो बाबामा आउँथ्यो, मैसँग आउनुहुन्थ्यो, म हस्पिटल कुद्थेँ। अनि एकचोटि त मम्मी त जान नि लागेको थियो, मेरो मम्मी निमोनिया भएर। म चर्चमा आएँ, मम्मीले हस्पिटलबाट आएँ, बेलुका सुतेको छैन, शुक्रबार डक्टर उहाँ के अरे वा जावलाखेलको हस्पिटल के भन्छ सुमेर हस्पिटलमा गएर मम्मीलाई राखेको छु। त्यहाँ दिदीहरू जानुभयो, म आएर चर्च आएँ। म चर्चबाट यति रुँदै हिँडेँ कि त्यो चर्चको गेटबाट भन्थेँ, प्रभु मेरो मम्मीलाई निको पार्नुहोस्, मलाई कति गाह्रो छ, मेरो सानो बालक छोरा छ, मैले हस्पिटल जानुपर्छ, राति बाबुलाई छोडेर बस्नुपर्छ। म एकदम प्रार्थना गरेँ मण्डलीबाट, मैले मण्डली कसैलाई पनि भनिनँ, तर मैले रिपोर्ट लेखेर भने मेरो मम्मी बिरामी छ, प्रार्थना गरिदिनु होला नानी मिया पुलामीलाई भनेर प्रार्थना गर्नु लाएँ। अनि म चर्चबाट बाहिर निस्किँदा म रुँदै रुँदै निस्केँ। अनि प्रभुले मलाई देखाउनु भयो, मेरो मम्मीको अपरेसन गर्दै गरेको सिजरले सेतो लुगा लगाएको मान्छेले अपरेसन गरेको देखाउनु भयो, मम्मी निको हुनुभयो है। मेरो आज विश्वासले मेरो परिवार पनि एकदमै राम्रै छ होइन। अहिले तर मान्छेको शरीर बिरामी हुन्छ, आज उहाँहरू विश्वास नभएको कारणले मेरो बाबालाई म कति सुनाउँथेँ। अनि मेरो बाबाको धेरै प्रेसर हाई छ, सुगर पनि एकदम हाई छ। अनि मैले प्रार्थना गर्दै जान्थेँ, जाँदै जान्दै जाँदै मेरो बाबा निको भएर जानुहुन्थ्यो। त्यस कारणले मेरो फ्यामिली अहिले एकदमै राम्रै छ। अझै पनि मेरो मम्मीलाई प्रार्थना बेला बेला च्याप्छ। अनि मैले यहाँबाट मलाई त अब हरेक कुरामा त रिस त उठ्छ, शरीरमा छु होइन, तैपनि अनि मैले प्रार्थना गर्छु मेरो विश्वासले। मैले भन्छु प्रभुलाई, जबसम्म म यो धरतीमा रहन्छु तबसम्म तपाईँ परमेश्वर मेरो फ्यामिलीलाई केही पनि नहोस् भन्छु म प्रभुलाई। मेरो मम्मी केही नहोस् प्रभु, त्यो फोक्सोलाई तपाईँ नयाँ फोक्सो दिने प्रभु तपाईँ हुनुहुन्छ। म यही प्रार्थना गर्छु, तर म मेरो मम्मीले विश्वास त गर्दैन, तर प्रभुले मलाई निको पार्दैन भन्नुहुन्छ अझै पनि होइन। उहाँ पढेको छैन, बुझेको छैन, अन्जानमा हुनुहुन्छ, तर पनि प्रभुले म धेरै क्षमा माग्छु। अनि अहिले निको हुनुभएको छ फेरि है, अनि चङ्गाइनु भएको छ। जब उहाँहरू खुसी हुनुहुन्छ म त्यही भएर खुसी हुन्छु, जब उहाँ दुःखी भयो म दुःखी हुन्छु नि, तर म दुःखी भयो भने मेरो प्रभु पनि दुःखी हुनुहुन्छ। अनि त्यसो गर्दै गर्दा मेरो मम्मीलाई पनि विजय पार्नुभयो, निको पार्नुभयो, निको पारेर मम्मी जानुभयो, गाउँ पुऱ्याउनु गएँ। अनि फेरि म आएँ काठमाडौँ। मैले प्रभुलाई खालि भन्थेँ, प्रभु मेरो मम्मी बाबा त विश्वास गर्नुपर्छ होइन, मलाई अब कति गाह्रो हुन्छ, हस्पिटल मात्रै पुऱ्याइनुपर्छ तपाईँको छोरीले, खालि हस्पिटल धाउनुपर्छ, बाबु सानो छ, यही प्रार्थना गर्दै प्रभुले अनि मलाई अहिले चाहिँ प्रभुलाई धन्यवाद छ है। एक वर्ष भयो मैले कुनै हस्पिटल लानु परेको पनि परेको छैन, मेरो बहिनी दाईहरूले गर्नुहुन्छ होइन, जस प्रभुलाई धन्यवाद छ।
अनि तपाईँ अब यहाँ मण्डलीको अगुवा हुनुहुन्छ होइन, यो मण्डली चाहिँ कसरी सुरु गर्नुभयो, यो इतिहास बताइदिनु छोटकरीमा।
यो मण्डली चाहिँ मैले विशेष मम्मीलाई मरियम राई मम्मीसँग मेरो चिनजान भयो। जुन दिन म 10 दिन 15 दिन बिरामी थिएँ होइन, त्यो सङ्गमचोक बस्दाखेरि, अनि मलाई मेरो मण्डलीको कोही पनि नआएको कारणले मलाई कसैले फिक्री गरिदिन्थ्यो, वास्ता गरिदिन्थ्यो। मैले प्रभुलाई भन्थेँ, प्रभु मेरो लागि कोही पनि छैन वास्ता फिक्री गर्ने। अनि मैले प्रभुलाई भने, अनि जय मसीह त्यो हेर्दै गएँ होइन, कहाँबाट कहाँबाट खै त्यो मोबाइलमा आयो कि, अनि मरियम राई भनेर आयो। अनि मैले यसरी हेर्दै गएँ, उहाँको प्रार्थना सुन्दै गएँ, म रुँदै जान्थेँ, प्रार्थना गर्दै उहाँको गवाई सुन्थेँ, गवाईले मलाई एकदमै आगो आउँथ्यो, उहाँको गवाईले एकदम पश्चातापी हुन्थेँ, म धरधर रुन्थेँ। त्यो आमाको प्रार्थना कतिहरू सुन्थेँ, म त्यहीँ सुतेर निदाउँथेँ मैले त्यो सुन्दा सुन्दा वचन। अनि मैले त्यसो गर्दै गएर त्यो नम्बर त्यहाँ हेरेँ क्या, नम्बर हेर्दा चाहिँ एनसेलको नम्बर रहेछ। अनि मैले अनि यो त खोइ कसलाई हो, मैले फोन गरेँ होइन, केटा मान्छे बोल्नु भएको थियो, सायद तपाईँ नै हुनु हो को हो मलाई थाहा भएन। अनि त्यसपछि मैले भने मरियम राईको नम्बर दिनु न भनेर मैले भने, अनि दिनुभयो, मलाई एनसेलकै नम्बर दिनुभयो। अनि मैले फोन गरेँ, मेरो एनटिसीको नम्बर थियो। अनि मैले अनि त्यसपछि अनि मसँग अब त्यही चाहिँ कार्ड ब्यालेन्स हुँदैन थियो मसित। अनि मैले मम्मी जसरी भने एनटिसीको नम्बर दिनु न भने होइन, मैले फोन गर्नु पनि भनिनँ, मैले आफै फोन गरेँ। अनि उहाँले एनटिसीको नम्बरमा मलाई कल गर्नुभयो। अनि हरदिन अनि हाम्रो फेसबुकमा एड भयो। एड हुँदै गएपछि मम्मीसँग मलाई जब मलाई गाह्रो पर्थ्यो, मलाई जब दुःख लाग्थ्यो, म मम्मीसँग रुन्थेँ, मेरो सबै कुराहरू उहाँसँग सेयर गर्थेँ। अनि मलाई लाग्थ्यो मलाई अरूले मलाई घात गरे पनि उहाँको जस्तै अनुहार मलाई उहाँ दिनुभयो क्या मरियम आमा है, म नाम भन्दिनँ। अनि त्यसमा म दिनै हरदिन म आमासँग प्रार्थना गर्नु माग्न लागेँ। म मम्मीलाई यस्तो मेरो प्रार्थना गरिदिनु भन्दै गएँ। गर्दै गएँ प्रभुले यति खुसी भयो कि यति प्रशंसा गरेँ कोठामा बसेर कि मलाई तपाईँ जस्तो मलाई प्रेम गर्ने आमा थियो त्यस्तै आमा दिनुभयो फेरि पनि। प्रभु धन्यवाद भन्दै प्रार्थना गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। मेरो सबै म आमासँग प्रार्थना गर्दा मेरो बाल्टीमा पानीभरि चामलभरि जुसी कोठाभरि चामल देख्थेँ हो। आमासँग प्रार्थना गर्दै गएपछि मरियम आमासँग अनि मलाई त्यसपछि चाहिँ आशिष आउनु थाल्यो अलिअलि हल्का फुल्का हल्का फुल्का। एक दिन मसँग एक रुपियाँ पैसा थिएन, मैले चर्चबाट आएँ, प्रभु धन्यवाद, 5 रुपियाँ कति 50 रुपियाँ भेटेको थियो, 50 रुपियाँ हालिदिएँ मैले। नभएको मैले कहिले 200 300 400 500 थाहा नभएर क्या आफूसँग छ भने अरूले भेटी के भन्छ भेटी हुन्छ नि मलाई भनेर राखेर गप्पै मैले दिन्थेँ। 4-5 मेरो हातबाट जान्थ्यो भेटी सुरु सुरु नयाँ नयाँमा। अनि त्यसो गर्दै गएपछि अनि मैले आएँ चर्चबाट, प्रभु मसँग आज चामल पनि छैन, म के खाने त, म मेरो बाबुलाई के दिने। मैले मण्डलीबाट आएँ अनि म बाहिर निस्केँ, कोठा पनि उगारेँ। अनि म फेरि टोइलेट जाँदाखेरि मैले 2000 रुपियाँ पैसा भेटाएँ त्यतिखेर है। अनि मैले सबैलाई भने तपाईँहरूको के हराएको छ भनेर गोजीमा हालेर गएँ। अनि सबैले गोजी छामो केही पनि हराएको छैन भनेर भन्यो। अनि न यो त मलाई प्रभुले दिनुभएको आशिष, मैले कसैलाई पनि भनेन। अनि सबैलाई सोधेँ, 2-3 चोटि यो गीते जिस्किन्छ भनेर भने, निता पार्वती दिदीहरू थियो कोठामा बस्ने, यो गीते खालि जिस्किन्छ उटाङ उटाङ गर्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले भने, मैले होइन साँच्चै सोध्दैछु तपाईँलाई भने, मेरो त पैसै छ भने, आफू त पैसा भयो पो भनेर भन पार्वतीले चाहिँ। त्यसो भन्दै गएपछि अनि ओहो प्रभु धन्यवाद, त्यो पैसालाई प्रार्थना गरेँ मैले बाइबलमाथि राखेर, प्रभु धन्यवाद, 200 रुपियाँ प्रभुलाई छुट्याएँ मैले, प्रभु धन्यवाद छ तपाईँले दिनुभएको आशिष हो। अनि मैले सबै कुरा त्यो पैसाले लिएर आएँ है। अनि मलाई दिएको क्यान्टिनले भन्थ्यो, अनि तैँले पैसा छैन भनेपछि कहाँबाट ल्याइस् यो सामानहरू भन्नुभयो मलाई। मलाई प्रभुले दिनुभएको भने उसलाई पनि सुनाइनँ मैले, सुनाएँ भने अब खोले बा मेरो हो भने भनेर मैले सुनाइनँ कसैलाई नि। त्यसको चाहिँ प्रभुले मलाई त्यसरी आशिष दिँदै जानुभयो। अनि मेरो छ्यामाको जौलाखेल, मेरो शारदा छ्यामाको जीवनबाट मलाई 2000 दिने अनि माया गरेर बोलाउनु हुने। अनि जाँदै गएँ, जाँदै गएँ, माले सबै कुरा लाउनेदेखि लिएर खानेसम्म सबै कुरा लगाइदिनु हुन्थ्यो मलाई म त्यहाँ जाँदाखेरि है। मेरो आफ्नो मान्छे हो छेउमा सायद पनि, तर मलाई प्रेम गर्ने कुरा चाहिँ आफ्नै मान्छे जस्तो लाग्थ्यो पछि पछि चाहिँ। अनि त्यसपछि अनि उहाँले अनि म के लाने नानी त, के खान्छस् कसो खान्छस् सबै केयर गर्ने क्या, यो आज यो खाने कि के खाने। अनि मेरो मम्मी एउटा आमा जस्तै मेरो मम्मी छ्यामाले मलाई माया गर्नुहुन्थ्यो, सबै कुरा दिनुहुन्थ्यो। अनि मलाई ब्याग चाहिने अमेरिकाबाट, अनि यस्तो आफूलाई चाहिने कुराहरू सबै बाहिरबाट दिदीहरूले पठाइदिनुहुन्थ्यो। यो जग्गा हुने दिदीले किन यो जग्गा चाहिँ मिठो राणा मगरको हो, अनि तर मेरो छ्यामाको नाममा छ। अनि उहाँले चाहिँ हामीलाई यसरी यहाँ पठाउनु भयो, यो आशिष हो। तर उहाँको निम्ति पनि हामीले धेरै प्रार्थना गर्छु म होइन। उहाँले मलाई जति नै गरे पनि यो मण्डली बनायो भनेर उहाँले मलाई भन्नु पनि भयो, किन बनाइस् चर्च भनेर, आखिर यो त हाम्रो यो च्यादरको चाहिँ उख्लेर जाने चिज हो भनेर मैले बनाएको हो, कुनै पक्की बनाएको होइन। तर मेरो यो गवाई मेरो माले पनि सुन्नुहुन्छ होला, किनभने कुनै मैले यो यहाँ बसेर जीवनभरि बिताउनको लागि होइन, एउटा किनभने मेरो एउटा विश्वास, मेरो एउटा आस्था अनि प्रभुले दिनुभएको एउटा रुखको छहारी हो भन्छु म चाहिँ। किनभने मलाई किनभने एउटा ओडार चाहिराखेको थियो। म कति दिनमा मण्डलीमा पनि भौताडेँ होइन, मलाई कसैले मेरो सँगाले मान्छे थिएन, तर त्यस कारणले प्रभुले मलाई यो रुख दिनुभएको, म चाहिँ तल बसेर चाहिँ छहारीमा ओत लाएर मैले प्रार्थना गर्ने ठाउँ दिनुभएको छ है। प्रभुलाई धन्यवाद छ। अनि यही हो मेरो गवाई चाहिँ। अनि मैले मेरो कुराहरू अझै बाँकी धेरै छन्।
हुन्छ, तपाईँको अरू बाँकी कुरा हामी अर्को पालि ल्याउनेछौँ। आजलाई यत्तिकै राख्छौँ। तपाईँको महत्त्वपूर्ण यो आशिषपूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।